नमस्कार साथीहरू, आज मिति 2083 साल साउन 6 गते बुधबार गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण लोकसेवा सामग्री लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू पनि लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, मदन पुरस्कार 2082 का लागि छनौट गरिएको उत्कृष्ट पुस्तकको सूचीमा पर्न सफल पुस्तक कुन कुन हुन्? यसको राइट एन्सर रहेको छ अज्ञात केशवराज ज्ञवाली, इथा केशव दाहाल, उत्कर्ष ललित विष्ट, नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास रोशन कुमार झा, नेवार समुदायका परम्परागत मुकुन्डो नाच वीणा जोशी राजभण्डारी, परिधि उमा सुवेदी, महायुग सीमा आवास, सलह श्रवण मुकारुङ, स्वस्पर्श डाक्टर नवराज केसी र हिउँद नदिस रहेका छन्। 2082 का लागि छनौट गरिएका उत्कृष्ट 10 पुस्तकको यो सूची रहेको छ। त्यस्तै गरी मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा 2083 साउन 4 मा जारी विज्ञप्ति अनुसार गुठीलाई प्राप्त कुल 298 पुस्तकमध्येबाट यी 10 कृति छनौट गरिएको हो। यी 10 मध्ये एक उत्कृष्ट कृतिलाई नववर्ष 2082 को मदन पुरस्कार प्रदान गरिने भएको छ। त्यस्तै गरी विक्रमसम्म 2012 मा स्थापित मदन पुरस्कार पहिलोपल्ट 2013 मा प्रदान गरिएको थियो। विक्रमसम्म 2075 देखि मदन पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको। त्यस्तै गरी प्रश्न नम्बर 2, सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा विश्वकप फुटबलको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र कुन हो? स्पेन। विश्वकप फुटबल 2026 प्रमुख नतिजा एवं तथ्याङ्क सम्बन्धी आवधिक विवरण भनेर यहाँ दिएको छ। विजेता स्पेन दोस्रो पटक विश्वकपको उपाधि जितेको सन् 2010 र 2026। उपविजेता अर्जेन्टिना रहेको छ। फाइनलमा स्पेनले अर्जेन्टिनालाई 1-0 ले पराजित गरेको। फाइनलमा गोल गर्ने खेलाडी फेरान टोरेस। तेस्रो स्थान इङ्ल्यान्ड फ्रान्सलाई 6-4 गोल अन्तरले पराजित गरेर हासिल गरेको। चौथो स्थान फ्रान्स, सर्वाधिक गोलकर्ता किलियन एम्बाप्पे, फ्रान्स 10 गोल। खेल र गोल सम्बन्धी समग्र तथ्याङ्क भनेर दिएको छ। जम्मा खेल सङ्ख्या 104वटा भएका थिए। समूह चरणमा भएको जम्मा खेल सङ्ख्या 72 खेल, जम्मा गोल सङ्ख्या 308 गोल, समूह चरणमा भएको जम्मा गोल सङ्ख्या 215 गोल, सहभागी राष्ट्र 48वटा। प्रतियोगिता सञ्चालन सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म। आयोजना स्थल अमेरिका, क्यानाडा र मेक्सिको। पहिलो पटक 3 देशमा आयोजना गरिएको। उद्घाटन मिति सन् 2026 जुन 11 रहेको छ। त्यस्तै गरी यहाँ यो विश्वकप फिफा वर्ल्ड कप सम्बन्धी विवरण दिएको छ। यो हजुरहरूले पढ्नुहोला, भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी विश्वकप फुटबलका हालसम्म विजेता भनेर दिएको छ यो टेबलमा, यो पनि सरसर्ती हेर्नुहोला। त्यस्तै गरी पुरस्कार रकम वितरण भनेको छ। र प्रश्न नम्बर 3 मा रहेको छ, प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो? विक्रमसम्म 2083 साउन 3 गतेदेखि भएको हो यो चाहिँ। त्यस्तै गरी प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदन गर्यो? मौरिसस। सन् 2026 जुलाई 15 मा स्कटल्यान्डको एडिनबर्गमा सम्पन्न आइसिसी वार्षिक सम्मेलनले मौरिससलाई 111औं सदस्य राष्ट्रको रूपमा अनुमोदन गरेको। त्यस्तै गरी प्रश्न नम्बर 5, भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो? सन् 2026 जुलाई 17 जिन्द सोनीपत मार्गमा गरिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ? 1650 मेगावाट। प्रश्न नम्बर 7, नेपाल राजनीतिज्ञ अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन् तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाइ कसको हो? गणेशमान सिंह। प्रश्न नम्बर 8, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? जुलाई 15। प्रश्न नम्बर 9, नेपाल सरकार मन्त्री परिषदको विक्रम सम्वत 2083 असार 24को निर्णय अनुसार नेपालको 30औं मुख्य सचिव पदमा कसलाई नियुक्त गरियो? गोविन्द बहादुर कार्की। प्रश्न नम्बर 10, बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2083 असार 26 गते। प्रश्न नम्बर 11, एसियाली विकास बैङ्क एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ? 3.9%। यो आँकडा सरकारले चालु आर्थिक वर्षका लागि गरेको संशोधित अनुमान हाराहारीकै हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.85%मा सीमित रहने अनुमान गरेको। प्रश्न नम्बर 12, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? प्रदीप राज पन्त, सन् 2026 मेमा। त्यस्तै प्रश्न नम्बर 13मा रहेको छ, टी20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर। 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै टी20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी थिइन्। साथीहरू, आज यो गोर्खापत्रमा प्रकाशित यो लोकसेवा सामग्री रहेको छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अर्को भिडियोमा अर्को विषयवस्तुसहित उपस्थित हुनेछु। धन्यवाद।